आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
विनम्र वा कोमल बन्नुहोस्, तेस्रो भाग। जयमसी। आज आइतबार जनवरी 12 तारिक पुष 28 गते। आजको बाइबली खण्ड हितोपदेशको पुस्तक 15 अध्यायको 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, नम्र जवाफले क्रोधलाई शान्त पार्छ तर कठोर वचनले रिस उठाउँछ। जब कोही तपाईसँग असहमत हुन्छ भने आत्मसमर्पण नगरी कोमल हुनुहोस्। तपाईले कहिले पनि सबैलाई प्रसन्न बनाउन सक्नुहुने छैन। तपाईले जहिले यस्ता मानिसहरूलाई भेट्नुहुनेछ जो विवाद र झगडा गर्न मन पराउँछन्। कतिपय मानिसहरूले तपाईका सबै कुराको विरोध गर्नेछन्। तपाईले तिनीहरूप्रति कसरी प्रतिक्रिया जनाउनुपर्छ त? आत्मिक परिपक्वताका जाँचमध्ये एक चाहिँ आफूसँग असहमत हुनेलाई तपाईले कसरी सम्हाल्नुहुन्छ वा व्यवहार गर्नुहुन्छ भन्ने हो। कतिपय मानिसहरूमा आफूसँग असहमत हुने सबैलाई गिराउने वा आक्रमण गर्नै पर्ने स्वभाव हुन्छ। यदि तपाईले तिनीहरूलाई चुनौती दिनुभयो वा कुनै तुलना, गुनासो वा आलोचना गर्नुभयो भने तिनीहरूले पूर्ण रूपमा व्यक्तिगत आक्रमण गर्नेछन्। त्यसो भए तपाईँ के गर्नुहुन्छ त? तपाईसँग तीन विकल्पहरू छन्। पहिलो, तपाईँ डराएर पछि हट्न सक्नुहुन्छ। धेरै मानिसहरूले यो मार्ग चयन गर्छन् किनकि उनीहरूले भद्रता साथ जवाफ दिने क्षमता विकास गरेका हुँदैनन्। यसकारण तपाईँ कुनै पनि मूल्यमा शान्ति चाहने व्यक्ति हुनुहुन्छ भने तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण सम्बन्धहरूमा लुकेका मूल्यहरू हुनेछन्। दोस्रो, तपाईँले रिसमा प्रतिक्रिया दिन सक्नुहुन्छ। रिस चाहिँ अक्सर तपाईँ असुरक्षित महसुस गर्नुहुन्छ र कसैको अस्वीकृतिबाट त्रसित हुनुहुन्छ भन्ने कुराको संकेत हो। यो एक चेतावनी सूचक बत्ती हो जसले तपाईँले केही कुरा अक्सर तपाईँको आत्मसम्मान गुमाउन लाग्नु भएको छ भन्ने कुरा बताउँछ। जब हामी रिसाउँछौँ, हामी प्राय व्यङ्ग्यात्मक बन्छौँ र अर्को व्यक्तिको आत्मसम्मानमाथि हमला गर्दछौँ। तेस्रो, तपाईँले भद्रता साथ प्रतिक्रिया जनाउन सक्नुहुन्छ। नम्र जवाफले क्रोधलाई शान्त पार्छ तर कठोर वचनले रिस उठाउँछ। यो यस्तो प्रतिक्रिया हो जहाँ विचार राख्न पाउने तपाईँको अधिकार रक्षा गरिरहँदा अर्को व्यक्तिको विचार राख्न पाउने अधिकारको पनि कदर गर्ने कुराबीच मिहिन सन्तुलन कायम राखिन्छ। यसको लागि आफ्नो दृढ विश्वास समर्पण नगरिकनै भद्र वा कोमल हुनु हो। कहिलेकाहीँ तपाईँले आफ्नो दृढ विश्वासमा अडिग रहनुपर्छ, तर कहिलेकाहीँ तपाईँले आफैलाई यो प्रश्नको उत्तर दिनुपर्ने स्थानमा पाउनुहुन्छ। के मैले प्रमाणित गर्न खोजिरहेको तर्कभन्दा हाम्रो सम्बन्ध बढी महत्त्वपूर्ण छ? यस्तो अवस्थामा बुद्धिमानीपूर्वक जवाफ दिनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।